फिमेल, बिङ अ फिमेल भन्दा नि लाइक मलाई चाहिँ कस्तो लाग्छ, लाइक न्यु कमर्सहरू चाहिँ स्पेसली होइन, अब किनकि न्यु कमर भनेको नयाँ भयो नि त होइन, नयाँ हुने बित्तिकै जुनै पनि ठाउँमा not just here, अरू पनि।
यस्तो थियो, अब मैले रेखासँग काम गर्दाखेरि त she was already a star होइन, स्टार भन्दा पनि सुपर स्टार भन्नु त्यो बेला एउटा फिमेलले सिनेमा लिड गर्न सक्छ भनेर देखाएको स्टार हो नि त रेखा त होइन। त्यो बेला भनेपछि उसको त्यो औरा नै बेग्लै थियो होइन। अनि अब अहिले आएर त नर्मल्ली के हुन्छ भन्दाखेरि अब भन्यो नि, अब हामी सबैजना अहिले
त्यो सुख दुःख त त्यहाँ हुँदैन, यहाँ हुने हो भनेर मेरो बाबुआमाले सिकाएको कुरा हो।
आर्यनजी तपाईँको
अब म जतिखेर सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ, अब त्यतिखेर मेरो ड्याडी सरकारी जागिरी होइन, त्यतिखेर भनेको वेल सेटल हुने भनेको सरकारी जागिर होइन। ड्याडीको चाहना इच्छा थियो सरकारी अधिकृत बनोस् भन्ने होइन, तर म र मेरो चाहना त्यो थिएन।
आहा,
मतलब भन्नाले त्यो बेलामा भएन मतलब भन्न खोज्नु भएको उहाँहरूले।
ए त्यो सिनेमा गर्ने बेलामा
पहिला स्ट्रगलिङ टाइममा त के आउँथ्यो र दाजु यार,
पछि जब तपाईँ आर्यन सिग्देलबाट आर्यन सिग्देल भइसके पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो?
हरेश सिग्देलबाट आर्यन सिग्देल।
हरिश सिग्देलबाट आर्यन सिग्देल भइसकेपछि आर्यन यो यस्तो एउटा कुरा के नै अब सेफ्टीको इस्यु पनि हुँदैन, घरमा बढी शङ्का हुने इस्यु पनि हुँदैन।
हुँदैन?
एज लङ होइन, एज लङ एज मेरो जस्तो वाइफ पऱ्यो भने चाहिँ, किन कामलाई बुझ्ने मान्छे भयो भने त्यो कुनै पनि कुराको इस्यु आउँदैन क्या, होइन गुडिया?
स्पेसली फिमेल को एक्टरहरूमा चाहिँ जस्तो आर्यन दाइको अहिले ठ्याक्कै टिकटकभरि उहाँ कसले चोर्यो मेरो मनको त्यो क्लिप्सहरू भाइरल भइरहेछ कि, जस्तो फर्स्ट फिल्म रेखा थापादेखि अहिलेको अञ्जना बराइलीसम्म अथवा मल्लिका महतसँग त्यो के चाहिँ तपाईँले अलिकति हुन्छ नि,
किनकि करेन्ट इस्यु एकदमै लाइमलाइटमा भएको इस्यु हो, यो चिजले गर्दाखेरि अझ कनेक्ट हुन चाहिँ दर्शकलाई सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँहरूको पनि अब धारणा लिइहाल्छु न त, मल्लिकाजीबाटै जाउँ होइन। यो अब जस्तै
त्यो प्रेडिक्सनकै बेसिसमा चुज गऱ्यो भने चाहिँ I think त्योभन्दा पनि रादर बरु स्क्रिप्ट, टिम अनि कन्टेन्ट चाहिँ चुज गर्नुपर्छ जस्तो लाग्छ। अनि मैले पनि त्यसरी नै गर्छु। अनि यो ला साँच्चीकै चाहिँ कसरी पर्फर्म गर्छ भन्ने चाहिँ साँच्चीकै मलाई यो प्रमोसनको बेला चाहिँ त्यतिखेर चाहिँ बल्ल टेन्सन हुन थाल्छ कि ला कतिको हुन्छ होइन, किनकि यति ठुलो इन्भेस्टमेन्ट हुन्छ होइन, यो त एकदमै ह्युज इन्भेस्टमेन्ट हो अनि रिकभर पनि हुनुपर्छ नि त।
म त घर आएको छु ए साथी, ल तिमीहरू लागि परेन, अब म अब पाँच थर जाँदैछु छुट्टीमा भन्दै थिएँ।
तपाईँहरूले कतिको मिस गरिरहनु भएको छ दया दाईलाई?
एकदमै गरिरहेको छु।
म मिस गरिरहेको छु, यहाँ भएको भए कस्तो रमाइलो हुन्थ्यो।
के कुरा चाहिँ अलिकति रमाइलो हुन्थ्यो होला किनभने
र हाम्रो दोस्ती नै त्यस्तो छ अब एकदम त्यो सँगै हुँदा त्यतिकै रमाइलो, अब नहुँदा नि हुन्छ रमाइलो, एकअर्कालाई त्यो मेमोरिजहरू छ नि त हामी त।
होइन, दुईजनामा सिमिल्यारिटी नै छ, दुईजना नै अब बोलिराख्ने होइन, अब एकअर्कालाई उडाइरहने, अनि हामी चाहिँ दर्शक।
अब बिचमा त एकपटक यस्तो पनि कुरा आयो कि सर्टेन उनीहरूको पारिश्रमिकबाट काटेर दया र मलाई थपिदिने, किनभने त्यो इन्टरटेनमेन्टको चाहिँ नि फी भनेर त्यस्तो कुरा पनि आइरहेको थियो।
फेरि अब मिडियामा त
किनभने फ्रीको इन्टरटेनमेन्ट पायो क्या सबैले।
तपाईँहरू सेटमा त्यस्तो इन्टरटेनर हुनुहुँदो रहेछ, फेरि मिडियामा चाहिँ स्पेसली दया दाई तपाईँहरूको छवि चाहिँ अलिकति गम्भीर तार्किक खालको छ नि, यो चाहिँ तपाईँहरूले मिडियामा इस्टाब्लिस गरिरहेको इमेज हो।
शान्त शान्त
त्यस्तो होइन, रमाइलो गर्ने ठाउँ हुन्छ।
अनि यहाँ त रमाइलो छ हो नि त नि।
होइन होइन होइन, त्यस्तो होइन। अब यस्तो हो, हामी साथीहरू बसेर
मिडिया धेरै छ नि त।
विशाल पनि छ,
गफ गर्दाखेरि त्यसमा कुनै खालको लिमिटेसन्स अथवा रोकिनुपर्ने अथवा केही हुँदैन। त्यसकारण पनि अब एउटा त्यो समयलाई कसरी रमाइलो एउटा मेमोरेबल बनाऊँ भन्ने हुन्छ होइन। अनि त्यसकारण पनि हामी हाँसो ठट्टा मजाक एकअर्कालाई उडाउने उड्ने होइन, उनी हाँसिरहेछन् सम्झेर
होइन, त्यो त दुईजनाको पनि मैले दुईजना
हामीसँग भन्दा पनि दया दाईको र खगेन दाईको चाहिँ उहाँहरूको नि आफ्नो के अब जस्तो दया दाई र खगेन दाई चाहिँ एकदमै धेरै पहिलादेखिको साथी हो कि दाईहरूले भनेअनुसार चाहिँ 20-25 अझै बढी भयो भन्ने जस्तो लाग्थ्यो भने चाहिँ कति मेमोरिज होला क्या त्यो टाइमभरि। अनि दाईहरू कहिले सकिँदैन स्टोरी, त्यो त्यति धेरै त्यो काण्डहरू मेमोरिजहरू त्यति धेरै क्या दाईहरूको हुन्छ नि एकदम जस्तो हामीलाई सुन्दाखेरि पनि आनन्द आउने के। अनि हामी त जस्तो अब कुनै सिनमा त जस्तो अब खगेन दाई हुने दया दाई नहुने नि त, अनि दया दाई हुने खगेन दाई नहुने त्यस्तो हुने। त्यो टाइममा चाहिँ हामीलाई कस्तो कस्तो हुन्थ्यो होइन, होइन होइन सबैजना भइदियो हुन्थ्यो जस्तो हुने क्या।
आनन्द हुन्थ्यो क्या त।
जस्तो खगेन दाई र दया दाई भइदिनु भयो भने चाहिँ फुल प्याकेज जस्तो हुन्छ नि।
धपेडी चाहिँ हुने भइहाल्यो होइन, प्रेसर चाहिँ हुने भयो।
टाइम होइन भइहाल्छ। अब यता दौडाएको छ उता दौडाएको छ, त्यो प्रेसर त हुन्छ, तर पनि म्यानेज गरिरहेको छौँ हामीले।
सक्दो म्यानेज भइरहेछ।
आर्यन दालाई पनि के अब जस्तै तपाईँलाई त हामीले हुन्छ नि कुल वे एरामा देखिरहेको हो होइन, अहिले ठ्याक्कै ढाका टोपी एरामा आउनु भएको छ नि त, अहिलेको टाइममा ठ्याक्क चेन्ज गर्नुभएको छ। आफूले आफूले देख्दाखेरि अचम्म लाग्छ कि लाग्दैन कहिले काहीँ लुक्सलाई लिएर पनि?
होइन, मलाई यो एरामा, यो लुक्समा, यो अवतारहरूमा चाहिँ पहिल्यै देख्नु मन थियो कि एक दुईवटा ट्राई पनि गरियो होइन, सफल भएन। तर मलाई त्यो एउटा त्यो स्टेरियो टाइप त्यो गरिरहनु भन्दा यस्तै एरामा रमाउने मान्छे हो म। त्यही भएर मलाई देख्दा आफूले आफूलाई देख्दा अचम्म चाहिँ लाग्दैन। कहिलेकाहीँ चाहिँ फिल हुन्छ है आजकल सिनेमा पहिला अब पुरा यति पनि नराम्रो नदेखिनु पर्ने होइन, पुरै टल्किनु पर्ने।
Right right.
अहिले एको यार आर्यन दाइलाई अलि नराम्रो बना न यार।
ए अहिले चाहिँ नराम्रो भनेको त्यो क्यारेक्टर
नेचुरल आओस्, नेचुरल आओस्।
क्यारेक्टर नेचुरल अझ।
त्यस्तो धेरै नेपालीहरूले रिलेट गर्ने खालको क्यारेक्टर हुन्छ नि त होइन, त्यो ड्रिमी क्यारेक्टर गर्नु भएको छैन, कम गर्नु भएको छ, त्यो रहर त हुन्छ होला भन्न खोजेको।
हो।
जस्तो अञ्जनालाई फिल्ममा देख्दाखेरि अञ्जनालाई यही रूपमा
रहर यस्तो हो र मलाई फेरि एकदम भित्रैबाट रहर लाग्यो भने म आफै बनाएर गरिदिइहाल्छु नि।
क्यारेक्टर वाइज चाहिँ हुन्छ दाइ होइन, तर त्यो लुक्स वाइज चाहिँ त्यस्तो बिना प्रेसर चाहिँ हुँदैन मलाई।
आर्यन दाइ
अब म भोज छाने भन्दा क्यारेक्टर अनुसार भन्दा नि अब यो कतिखेर हो, यो बिहान हो कि दिउँसो हो कि बेलुका हो,
राइट।
बिहेकै
त्यो हिसाबले।
कुन चाहिँ वाला क्यारेक्टर फिल्मको?
भोज ल, केटा पार्टीको रिसेप्सन पार्टी ल
ए पार्टी के मनपर्छ भने?
अनि आफू चाहिँ के हो?
होइन, तपाईँ कुन चाहिँ डिस?
ए म चाहिँ ए ओके ओके ओ तिमी के अरे डेजर्ट।
म त मेरो त सधैँ दिइरहेको एन्सर होइन, नेवारी
अब हो,
नेवारी नेवारी सेट तपाईँ?
सेट।
म चाहिँ फापरको रोटी।
ए
ओहो, बिहेको भोजमा फापरको रोटी पनि दिन्छ?
किन अर्डर गऱ्यो भने किन हुन्न? हुन्छ त, हुन्छ, किन अर्डर गरेपछि भइहाल्छ नि।
होला।
ए हो,
यो मेरो मेनुमा यो राख्नुपर्छ भन्यो भने भइहाल्छ त।
ए हुन्छ हुन्छ। तपाईँ?
नेपाली खाना दाल भात तरकारी।
दाल भात तरकारी।
दाल भात।
र हाम्रो नयाँ आएको साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूले केही आन्सर क्वेसन
होइन, म त्यही भएर सोधेँ कि मैले बिहान हो कि दिउँसो हो कि बेलुका इभिनिङ हो भने होइन, बिहान हो भने त खाना अभियसली होइन, त्यो चिज जतिको सेटिस्फाइङ चिज केही छैन लाइफमा।
बेलुकाको नभए,
दिउँसो भयो भने नेवारी भइहाल्यो, बेलुकाको नसोध सेन्सर हुन्छ।
ल रातिको, रातिको दाइ।
भन्नु हुँदैन।
रातिको त नर्मली राति डिसै खाँदिनँ होइन, डिस एकदम लाइट खाएर सुतिन्छ रातिको चाहिँ।
जस्तै त्यो सेन्सर हुने कुरा बिना चाहिँ भोज अधुरो हुन्छ कि हुँदैन त हजुरको लागि?
यस्तो होइन, मैले सेन्सर हुन्छ भने त्यो तिमीहरूलाई एकछिन हँसाएको मात्र। सेन्सरकै क्वान्टिटी हेर्ने हो भने मेरो सिनेमा क्वान्टिटी एकदमै लो छ होइन, त्यही भएर अनि म थोरै काम गरेर धेरै फ्री बस्न रुचाउने मान्छे हो पहिल्यैदेखि नै। त्यही भएर बिचमा म फ्री भएर बस्दा नि मलाई खासै प्रेसर चाहिँ भएन, किनकि म लाइफलाई अर्कै तरिकाले जिउँछु होइन। काम यो सबै चिजलाई चाहिँ प्रेसराइज गर्दिनँ, किनकि त्यो भनेको त्यो रङ कसैले पनि गर्नु हुँदैन लाइफलाई चाहिँ। This is life you live only once, YOLO भन्छ नि त होइन, योलो नै लिनुपर्छ कि लाइफलाई चाहिँ। त्यही भएर मलाई चाहिँ खासै प्रेसर केही पनि भएन। तर के हुन्छ नि, थोरै रेस्ट गरेपछि होइन, थोरै रेस्ट भयो भने एनर्जी धेरै आउँछ कि। मैले थोरै रेस्ट गरेँ, एनर्जी गेन गरेर आइरहेको छु फेरि।
अनि अर्को कुरा के हो भने जस्तै लाइफ भनेको चक्र हो, एउटा चक्रमा घुम्छ लाइफ। जस्तै पृथ्वी घुम्छ नि, गोलो छ घुम्छ, अनि एक दिन रात हुन्छ एक दिन उज्यालो हुन्छ होइन। त्यो मान्छेको लाइफमा पनि त्यस्तो हुन्छ कि सबैको लाइफमा हुन्छ, स्याड मुमेन्ट हुन्छ, ह्याप्पी मुमेन्ट हुन्छ, सबै हुन्छ नि त। त्यो लाइफको एउटा पार्ट हो त्यो। अनि त्यसमा चाहिँ डिप्रेस हुनुभन्दा पनि त्यसलाई इन्जोय गरेर बाँच्नुपर्छ त्यो समयलाई पनि होइन। त्यसकारण जुन चिज मेरो दादाले गर्नुभयो त्यसमा I'm really
ठ्याक्कै आर्यन दाईको जेनेरेसनको एक्टरहरू भन्दाखेरि जस्तो जीवन टेलर, राजबल्लभ कोइराला लगायत प्रायः धेरै जसो चाहिँ बाहिर हुनुहुन्छ अब्रोडमा।
मोनोटोनस हुँदै जान्छ र त्यो फेज आउट हुँदै जान्छ। त्यसकारण चाहिँ सिनेमा इन्डस्ट्रीमा आफू टिकाउ भइराख्नलाई अथवा सधैँ सक्रिय रूपमा काम गरिराख्नलाई त्यो समयको बहावलाई बुझेर त्यसमा अलिकति आफूलाई एडप्ट गर्दै लैजानुपर्छ। जुन चिज चाहिँ सिनेमाको त शैली चाहिँ अलिकति परिवर्तन भएको हाम्रो सिनेमाको इतिहास छ लगभग होइन। त्यसले गर्दाखेरि अब त्यो अलिकति चेन्जेस खोजिरहेको छ सिनेमा इन्डस्ट्रीले होइन। त्यो परिवर्तन खोज्दाखेरि चाहिँ हामी अहिले काम गरिरहेको सिनेमा मेकरले पनि त्यो चिजलाई नजरअन्दाज गर्नु हुँदैन।
के कुराको?
साडी उडाएर भनेको म गर्लफ्रेन्ड अथवा
त्यो त मेरो ड्रिम प्रोजेक्ट हो क्या त्यो।
तपाईँको पनि त्यो जुन मोडलिङ एरावाला फेजलाई चाहिँ फिल्ममा पनि उतार्न चाहिँ रहर छ कि छैन?
हजुर त्यही भने मेरो ड्रिम प्रोजेक्ट हो क्या त्यो चाहिँ। अब कहिले पुरा हुन्छ थाहा छैन।
भने त्यो छिटै प्रड्युस गर्छ।
किन त अहिले धेरै पैसा कमाउने नायिकामै हो क्या हो?
पुरा सक्छु म।
उहाँ नायिका?
हजुर नायिका कहिले बनाउनु भयो?
तपाईँ नायिका?
म नायिका कहिलेबाट भयो? त्यही त, म नायिका कहिलेबाट भयो?
होइन, तपाईँहरूले भनिन त, तपाईँहरूलाई डिरेक्टरहरूले त्यो रोलमा देख्दै नदेखेको हो कि भन्ने पनि भयो फेरि।
होइन?
त्यो त उहाँहरूको भ्रम हो नि होइन।
तपाईँले पनि त्यो हुन्छ नि पुरानो आर्यन सिग्देलवाला कुल डुडवाला रोल चाहिँ गर्न मन छ कि छैन?
त्यो अघि भने नि मलाई गर्न मन लागेको दिन म आफै बनाइहाल्छु नि, नि खेलिहाल्छु नि म,
होइन, अरूले अप्रोच गर्नु
अब उसले आफै बनाइहाल्छ, अञ्जनालाई कास्ट गर्छ, दुईजनाकै ड्रिम प्रोजेक्ट
सिधै भइहाल्यो।
तर अरूले चाहिँ अप्रोच गर्नु भएको छ कि छैन?
इभन लाइक कमेन्ट्सको पनि यो पेड हो कि अर्ग्यानिक हो भन्ने पनि हुन्छ। यसमा चाहिँ खगेन्द्र दाईको यसमा तपाईँको एक्सपिरियन्स के छ? किनभने एक दिनमै 1 मिलियन भ्युज पाउने ट्रेलरहरू पनि हुन्छन् र एक दिनमै ठिकै पाएर पछि राम्रो पाउने पनि हुन्छन् होइन?
यो त
डाइरेक्ट भन्नुपर्दा किनियो कि किनिएन त्यो चाहिँ सुनौँ न त।
मलाई के थाहा हुन्छ, म त एक्टर हो। अब के अरे मलाई फेरि त्यो कुरामा चासो पनि हुन्न। अब म चाहिँ मेरो त्यो युट्युबमा कसले कसले के के भन्यो भनेर म हेर्दा पनि हेर्दिनँ। अब किनभने त्यो अब कति हेरेर साध्य हुन्छ। फेसबुकमा केही लेख्यो त्यहाँ सयौँ कमेन्ट आइरहेको हुन्छ, युट्युबमा केही कन्टेन्ट आयो हजारौँ कमेन्ट आइरहेको हुन्छ होइन। त्यो हेरेर साध्य पनि हुँदैन। अब जसले जे आफूलाई लाग्छ त्यो लेख्छ भन्छ, कति पुग्यो त्यहाँ हुन्छ। त्यो मेरो चासोको विषय हुँदैन मेरो।
जस्तै कन्टेन्टको हिसाबले अब ट्रेलरमा देखिरहेछ नि, अब सहकारीका कुराहरू या फिर पैसाका कुराहरू पनि आइरहेछ, दुवैजनालाई चाहिँ सोध्न मन लाग्यो मलाई होइन। जस्तै यो कुराहरूले चाहिँ कतिको दर्शक तान्न सकिएला, किनभने प्राय हो दुःख पाइरहेका हुन्छन् सहकारीकै कारणले गर्दा, यो पैसाको इस्युजहरूका कारणले गर्दा, तर फिल्मै हेर्नको लागि हामीले भोगेको कुरा त किन हेर्न जानु भन्ने खालको मेन्टालिटी चाहिँ दर्शकहरू त्यो बोकेर आउनु होला नहोला, के लाग्छ तपाईँहरूलाई चाहिँ दर्शकहरू हलसम्म आउनुहुन्छ त?
पक्कै पनि हामीलाई पुरा विश्वास छ, किनभने ट्रेलरमा जसरी रेस्पोन्स दिइराख्नु भएको छ, यो के अरे मैले पनि बिहान आएर यसो साथीभाइबाट सुने, अरू जुन भाइ साथीहरू सर्कल जो सिनेमाभन्दा बाहिरको पनि हुन्छ उनीहरूले अनि एकदम उत्साहित भएर फोन गरिरहेको हुन्छ कि, अनि त्यस्तो मुमेन्टहरू आउँदाखेरि यसको इम्प्याक्ट चाहिँ राम्रो छ भन्ने भयो। अघि बिहान पनि टिममा कुरा भइरहेको थियो हाम्रो, अनि त्यो सोचेभन्दा धेरै राम्रो तरिकाले गयो ट्रेलर चाहिँ, रेस्पोन्स राम्रो आयो भने। अनि मलाई चाहिँ के विश्वास छ भने पहिल्यैदेखि यो सिनेमा चाहिँ ठ्याक्क एकदमै त्यो कस्तो मजाको एकदम फोकस्ड छ कि आफूले भन्न खोजेको कुरा रमाइलो पनि छ सिनेमा होइन। तपाईँहरूलाई ट्रेलर हेर्दा लाग्यो होला कि ट्रेलर एकदमै इम्प्याक्टफुल छ हाम्रो अहिले आएको होइन, अनि एकदमै इनर्जी छ त्यो ट्रेलरमा, तर त्यो इन्टेन्स छ।
इन्टेन्स।
अनि त्यसपछि सिनेमा चाहिँ अनि म चाहिँ के भने रमाइलो छ के एकदम।
त्यो छ कि छैन भन्ने, छ कि छैन त्यो चाहिँ, किनभने के छ भनेदेखि कतिको चाहिँ ट्रेलर गीतहरू ठिकै भएको तर फिल्म एकदम राम्रो भएको। तर अहिले तपाईँहरूको विडम्बना भन्ने कि के भन्ने हो यसलाई, गीत दुईवटा गीतहरू ठिकै भए ट्रेलर चाहिँ एकदम राम्रो आयो। यसले त अब आशा निराशा थियो, आशा भयो होइन?
अब झन् आशा हुन्छ, किनभने त्यो ठिक्क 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 यस्तो चढ्दै गएको छ नि ग्राफ, त्यसले चाहिँ एउटा पुर्याउँछ, पुरा विश्वास छ मलाई। अब
त्यहाँदेखि अहिले एरा पनि के चलिरहेछ भने, टाइम पनि कस्तो चलिरहेछ भन्दाखेरि हामीले पनि देखिरहेको छौँ होइन, हामी भित्रकै कथा, हामीले भोगिरहेकै कथालाई पर्दामा हेर्न रुचाइरहनु भएको छ होइन। त्यो रिजनले गर्दा पनि पोजिटिभ छौँ क्या हामी, किनकि करेन्ट इस्यु एकदमै लाइमलाइटमा भएको इस्यु हो। यो चिजले गर्दाखेरि अझ कनेक्ट हुन चाहिँ दर्शकलाई सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँहरूको पनि अब धारणा लिइहाल्नु न त, मल्लिकाजीबाटै जाउँ होइन। यो अब जस्तै यो आजभोलि त अब भिडियोजहरूकै कुरा आउँदा, फिल्म मेकिङकै कुरा आउँदाखेरि पनि काहीँ न काहीँ चाहिँ अहिले त एकदमै अन्यलमा पनि भइरहनु भएको छ नि त दर्शकहरू पनि या फिर फिल्म मेकर्सहरू पनि, कि कुन फिल्म राम्रो होला कुन फिल्म नराम्रो होला र कुन फिल्मले चाहिँ माया पाउला भनेर होइन। तपाईँले आफैले पनि अब एनालाइसिस गरिरहनु भएको हुन्छ होला, अहिले फिल्महरू कतिको चुज गर्ने बेलामा पनि हेर्नुहुन्छ यो फिल्म यो स्टोरी लाइन चाहिँ दर्शकहरूलाई एट्र्याक्ट गर्न सक्छ भनेर, त्यो आफूले चाहिँ सोचेर फिल्म गर्ने गरेको छ कि छैन अहिलेको टाइममा?
मैले चाहिँ I think अहिलेसम्म जसरी पनि चुज गरेको छु, जतिवटा पनि गरेको छु होइन, कहिले पनि यसले पछि गएर लाइक स्पेसली अब त्यो फाइनेन्सियली चाहिँ कतिको राम्रो गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रमोसनको बेला आउँदाखेरि मात्रै हिट हुन्छ क्या मलाई चाहिँ जहिले पनि।
के फेरि रिपिट गर्नु, फेरि रिपिट गर्नु।
त्यो किन भन्दाखेरि कस्तो भन्दा त्यो स्क्रिप्ट कुनै कुनै स्क्रिप्ट जति नै राम्रो भए, मुभी पनि राम्रो भए पनि भोलिको दिन मुभीकै कारणले नभए पनि अरू विभिन्न कारणले गर्दाखेरि मुभी नचलिदिनु सक्छ होइन। सो त्यो प्रेडिक्सनकै बेसिसमा चुज गऱ्यो भने चाहिँ I think त्योभन्दा पनि रादर बरु स्क्रिप्ट, टिम अनि कन्टेन्ट चाहिँ चुज गर्नुपर्छ जस्तो लाग्छ। अनि मैले पनि त्यसरी नै गर्छु। अनि यो ला साँच्चीकै चाहिँ कसरी पर्फर्म गर्छ भन्ने चाहिँ साँच्चीकै मलाई यो प्रमोसनको बेला चाहिँ त्यतिखेर चाहिँ बल्ल टेन्सन हुन थाल्छ कि ला कतिको हुन्छ होइन, किनकि यति ठुलो इन्भेस्टमेन्ट हुन्छ होइन, यो चाहिँ एकदमै ह्युज इन्भेस्टमेन्ट हो अनि रिकभर पनि हुनुपर्छ नि त। सो
पोस्टरमा त दया दाई मात्र हाँसिरहनु भएको रहेछ, तपाईँहरूको हाँसो कहाँ हरायो त यहाँ? हेर्नु त यहाँ पछाडि।
सबै दया दाइले ए सबै हाँसो दया दाइले लिएर जानुभयो क्या तपाईँहरूको?
त्यही भएर त इन्टेन्स छ भने त्यो त फिल्म हेर्ने।
जो फेरि यहाँ हुनुहुन्न, यो टेबलमा हुनुहुन्न।
अब अहिले भोजपुरमा हाँसिरहेको छ, बिहान भर्खर कुरा भएको थियो, म त घर आएको छु ए साथी, ल तिमीहरू लागि परेन, अब म अब पाँच थर जाँदैछु छुट्टीमा भन्दै थियो।
तपाईँहरूले कतिको मिस गरिरहनु भएको छ दया दाईलाई?
एकदमै गरेको
मिस गरिरहेको छ, यहाँ भएको भए कस्तो रमाइलो हुन्थ्यो।
के कुरा चाहिँ अलिकति रमाइलो हुन्थ्यो होला? किनभने
र हाम्रो दोस्ती नै त्यस्तो छ अब एकदम, त्यो सँगै हुँदा त्यतिकै रमाइलो, अब नहुँदा नि हुन्छ रमाइलो एकअर्कालाई। त्यो मेमोरिजहरू छ नि त, हामी त हन्ड्रेड्स अफ मेमोरिज होइन।
थाउजन्ड छ।
सुनाउ न एकचोटि मेमोरिजहरू सुनाउ न त, एकदमै बिगारिएका मेमोरिजहरू।
के छ
होइन, हामी थाहा छ नि अब सबै आर्यन र दया त पहिल्यैदेखिको साथी, दया र म पहिल्यैदेखिको साथी होइन। अनि ठ्याक्कै त्यही तिम्रो दया साथी मेरो पनि दया साथी, तर तिमी र म नसाथी हो नि त पहिला होइन।
नसाथी।
तर त्यो हाम्रो ट्रायङ्गल कस्तो मजाको अनि दोस्ती भयो क्या
नभएको साथी?
तपाईँहरू दुवैजनालाई मेरो एउटा साथी छ भन्दै दुईजना साथी भयो क्या?
सँगै। त्यसकारण चाहिँ त्यो कस्तो इन्ट्रेस्टिङ छ के, कमन फ्रेन्ड दया भयो होइन, अनि त्यस पछाडि फेरि हामी नयाँ साथी भयो सिन्स 1 इयर होइन।
यता आर्यन दाईले चाहिँ भनिदिनु पऱ्यो, दुईजना साथीहरूकोमा तपाईँले के कमन कुरा पाउनुभयो र के चाहिँ अलिकति भिन्नता पाउनुभयो दया दाई र खगेन दाईमा साथीमा?
होइन, दुईजनामा सिमिल्यारिटी नै छ, दुईजना नै अब बोलिराख्ने होइन, अब एकअर्कालाई उडाइरहने, अनि हामी चाहिँ दर्शक।
अब बिचमा त एकपटक यस्तो पनि कुरा आयो कि सर्टेन उनीहरूको पारिश्रमिकबाट काटेर दया र मलाई थपिदिने, किनभने त्यो इन्टरटेनमेन्टको चाहिँ नि फी भनेर त्यस्तो कुरा पनि आइरहेको थियो।
फेरि अब मिडियामा त
किनभने फ्रीको इन्टरटेनमेन्ट पायो क्या सबैले।
तपाईँहरू सेटमा त्यस्तो इन्टरटेनर हुनुहुँदो रहेछ, फेरि मिडियामा चाहिँ स्पेसली दया दाई तपाईँहरूको छवि चाहिँ अलिकति गम्भीर तार्किक खालको छ नि, यो चाहिँ तपाईँहरूले मिडियामा इस्टाब्लिस गरिरहेको इमेज हो।
शान्त शान्त
त्यस्तो होइन, रमाइलो गर्ने ठाउँ हुन्छ।
अनि यहाँ त रमाइलो छ हो नि त नि।
होइन होइन होइन, त्यस्तो होइन। अब यस्तो हो, हामी साथीहरू बसेर
मिडिया धेरै छ नि त।
विशाल पनि छ।
गफ गर्दाखेरि त्यसमा कुनै खालको लिमिटेसन्स अथवा रोकिनुपर्ने अथवा केही हुँदैन। त्यसकारण पनि अब एउटा त्यो समयलाई कसरी रमाइलो एउटा मेमोरेबल बनाऊँ भन्ने हुन्छ होइन। अनि त्यसकारण पनि हामी हाँसो ठट्टा मजाक एकअर्कालाई उडाउने उड्ने होइन, है उनी हाँसिरहेछन् सम्झेर।
होइन, त्यो त दुईजनाको पनि मैले दुईजना फिमेलहरूको पनि स्टोरिजहरूमा चाहिँ हुन्छ नि दुईजनाको एकदम राम्रो बन्डिङ देखिरहेको थिएँ है।
है उनीहरू एकदम मिल्ने साथी भयो सायद त्यो सिनेमाबाट,
त्यो
कसरी यति धेरै
सुटिङबाट।
सिनेमाबाट मैले देखिरहेको थिएँ।
मिल्ने साथी हुनुभयो दुईजनाको? मितिनी त लाउनु भएको छैन नि?
आजकल त त्यो मित लाउने त चलन नै छैन है, पहिला पहिला।
त्यो चलनलाई फेरि रिभाइभ गर्न फेरि लाउने हो त तिमीहरू। तर साँच्चै है मितेरी हरायो है कस्तो आजकलले।
हरायो
तर मेरो मित हुनुहुन्छ।
ओ भनेको
ठिक ठिक।
इन्डस्ट्रीबाटै हुनुहुन्छ ए
होइन होइन, मेरो गाउँमा
सानोमै लाउनु भएको कि?
सानोमै?
सानोमा स्कुल पढ्दा
ए
तपाईँहरूको पनि सुनाउन न जे किनभने आर्यन दाईहरू, दया दाईहरू, उहाँ खगेन दाईहरू त तपाईँहरूलाई पनि त हुन्छ नि बिल्ला हानिरहनु भएको हुन्थ्यो होला नि त होइन? के के
ठै हामीले बिल्ला हान्थ्यौँ तिनीहरूलाई।
दाईहरू त हान्नुहुन्थ्यो नि, हान्नुहुन्थ्यो
ए हो र? ल सुनौ त
सुनाउनु न एक दुईवटा किस्साहरू।
ओ
होइन। दाईहरूको चाहिँ जस्तो हामीसँग भन्दा पनि दया दाईको र खगेन दाईको चाहिँ उहाँहरूको नि आफ्नो के अब जस्तो दया दाई र खगेन दाई चाहिँ एकदमै धेरै पहिलादेखिको साथी हो कि। दाईहरूले भनेअनुसार चाहिँ 20-25 अझै बढी भयो भन्ने जस्तो लाग्थ्यो भने चाहिँ कति मेमोरिज होला क्या त्यो टाइमभरि। अनि दाईहरू कहिले सकिँदैन स्टोरी, त्यो त्यति धेरै त्यो काण्डहरू मेमोरिजहरू त्यति धेरै क्या दाईहरूको हुन्छ नि एकदम। जस्तो हामीलाई सुन्दाखेरि पनि आनन्द आउने के। अनि हामी त जस्तो अब कुनै सिनमा त जस्तो अब खगेन दाई हुने दया दाई नहुने नि त, अनि दया दाई हुने खगेन दाई नहुने त्यस्तो हुने। त्यो टाइममा चाहिँ हामीलाई कस्तो कस्तो हुन्थ्यो होइन, होइन होइन सबैजना भइदियो हुन्थ्यो जस्तो हुने क्या।
आनन्द हुन्थ्यो क्या त।
जस्तो खगेन दाई र दया दाई भइदिनु भयो भने चाहिँ फुल प्याकेज जस्तो हुन्छ नि। जस्तो एकदमै स्ट्रेस भएको बेलामा अब सेटमा बस्दाखेरि सधैँभरि मुड फ्रेस हुन्छ भन्ने हुँदैन नि त, कामको स्ट्रेस हुन्छ। त्यो टाइममा पनि अब दया दाई र खगेन दाईको त्यो नेचरले, दाईहरूको बानीले गर्दाखेरि चाहिँ हामीलाई कस्तो फ्रेस फिल हुन्थ्यो क्या। अनि जस्तो दाईहरूलाई देख्दाखेरि हाम्रो नै त्यो बाल्यकाल हेरे जस्तो फिल हुने क्या। दाईहरू चाहिँ अहिलेको जस्तो अहिलेको टाइमको यो एजको दोस्ती पनि दाईहरूको चाहिँ त्यही एराकै त्यही टाइमकै छ कि। जस्तो अहिलेको टाइममा त अहिलेको एराको वाला दोस्ती हुन्छ नि त, दाईहरूको चाहिँ त्यही टाइमको नै छ कि।
भनेपछि तिमीले भोलि प्रड्युसर भयो भने हामीलाई लिन्छौ तिमीले।
एकदमै दाइ,
सम्भावना देखिसक्नु भयो
सम्भावना बढी एकदम धेरै भयो
भनेपछि हिजो त हामीले गलत मान्छेलाई प्रश्न गरेछौँ नि त कपालको।
के भयो?
हामीले त दया दाईलाई र खगेन दाईलाई भन्नु
होइन, हामी नयाँ हो नि त।
मार्केटमा नयाँ स्क्रिन के भन्छ, off screen friend screen ऊ भयो है।
off screen.
तपाईँ दुईजना आफैलाई चाहिँ यो अब फिल्म रिलिज पनि भइरहेछ, प्रमोसन पनि भइरहेछ, यो कुरालाई कसरी ह्यान्डल गरिरहनु भएको छ तपाईँहरूले?
अघि भर्खरै हामी त्यहाँ गएको थियौँ, के गर केटेर दुईको त्यो प्रमोसनल प्रोग्राम हल भिजिटमा गएको थियौँ। रमाइलो, धेरै दर्शक हुनुहुन्थ्यो होइन। अनि इन्ट्रेक्सन गऱ्यौँ एकछिन, फेरि यहाँ आयौँ हामी। मलाई लाग्छ सायद आर्यनलाई पनि यही लाग्छ, किन हामी बिचमा कुरा हुँदा हाम्रो सिनेमाप्रतिको दायित्व बराबर हुन्छ कि दुवै हामी एक्टर हो दुवै सिनेमाको, हाम्रो त्यो सिनेमा दुवैलाई हामी उत्तिकै रूपमा हेर्छौँ होइन। अनि माया पनि हुन्छ आफ्नो सिनेमालाई राम्रो गरोस् भन्ने, र त्यसमा एउटा एक्टर भइसकेपछि इफोर्ट एकदम मजाले लाउनुपर्छ होइन। भ्याएसम्म टाइम होइन भइहाल्छ, अब यता दौडाएको छ उता दौडाएको छ, त्यो प्रेसर त हुन्छ, तर पनि म्यानेज गरिरहेको छौँ हामीले।
धपेडी चाहिँ हुने भइहाल्यो होइन, प्रेसर चाहिँ हुने भयो, सक्दो म्यानेज भइरहेछ।
आर्यन दालाई पनि के अब जस्तै तपाईँलाई त हामीले हुन्छ नि कुल वे एरामा देखिरहेको हो होइन, अहिले ठ्याक्कै ढाका टोपी एरामा आउनु भएको छ नि त, अहिलेको टाइममा ठ्याक्क चेन्ज गर्नुभएको छ। आफूले आफूले देख्दाखेरि अचम्म लाग्छ कि लाग्दैन कहिले काहीँ लुक्सलाई लिएर पनि?
होइन, मलाई यो एरामा, यो लुक्समा, यो अवतारहरूमा चाहिँ पहिल्यै देख्नु मन थियो कि एक दुईवटा ट्राई पनि गरियो होइन, सफल भएन। तर मलाई त्यो एउटा त्यो स्टेरियो टाइप त्यो गरिरहनु भन्दा यस्तै एरामा रमाउने मान्छे हो म, त्यही भएर मलाई देख्दा आफूले आफूलाई देख्दा अचम्म चाहिँ लाग्दैन। कहिलेकाहीँ चाहिँ फिल हुन्छ है आजकल सिनेमा पहिला अब पुरा यति पनि नराम्रो नदेखिनु पर्ने होइन, पुरै टल्किनु पर्ने, अहिले एको यार आर्यन दाइलाई अलि नराम्रो बना न यार।
राइट राइट।
ए अहिले चाहिँ नराम्रो भनेको त क्यारेक्टर
नेचुरल आओस्, नेचुरल आओस् भन्नु
क्यारेक्टर नेचुरल अझ।
त्यस्तो मन लाग्छ, मन लागिरहेको छ तपाईँलाई?
खोज्नु भएको।
अस्ति अब अस्ति अब लास्ट टाइम सिनेमा गर्दाखेरि भएन यार आर्यन दाइले त जति गरे नराम्रो देखाउनै सकेन यार, प्रश्न भएर त्यो।
यता खगेन दाईलाई चाहिँ हुन त तपाईँहरू थिएटर गरेर आउनुभयो, सुरुदेखि नै एउटा क्यारेक्टरमा इस्टाब्लिस भएर मुभीमा काम गर्नुभयो नि त। जस्तो आर्यन सिग्देलले आफ्नो एजमा गरेको जस्तो ए हिरोइनसँग डाँडामा गएर नाच्ने लभर बोय त्यस्तो खालको रोल तपाईँको चाह थियो कि थिएन अथवा छ कि छैन?
म नाच्न आउने भएको भए नाच्थिनँ होला भनेर अस्ति मैले भनेको थिएँ एक ठाउँमा। एकजनाले होइन होइन मिल्छ नाच्नु नाच, मलाई नाच्न आउने भए नाच्थिनँ होला, नाच्न कसलाई मन हुँदैन होइन भनेर मैले, म झ्यापै हुँदिनँ, समस्या त्यहाँ छ होइन।
झ्यापमा नाच्नुहुन्छ कि नाच्नुहुन्न त? झ्यापमा चाहिँ नाच्नुहुन्छ कि नाच्नुहुन्न? ए
अनि के अरे भने मैले होइन, यस्तो हो एक्टर भइसकेपछि फरक फरक, अब जस्तै अहिले आर्यनले भने जस्तो पहिला त्यस्तो खालको रोल गरेँ मैले, अहिले यस्तो गर्न को झन् उत्साहित हुन्छु भने जस्तो हामी एक्टरहरूलाई चाहिँ जहिले पनि फरक खालको क्यारेक्टरहरू गर्न पाएदेखि एउटा नयाँ खालको एक्सप्लोर गर्न पाइन्छ चिजमा भन्ने जहिले पनि लाग्छ होइन। तर त्यो सम्भव कति हुन्छ हुँदैन, को मान्छेले को प्रड्युसर अथवा डिरेक्टरले कसरी अप्रोच गर्छ, कस्तो क्यारेक्टरको लागि अप्रोच गर्छ भन्ने कुराले माने राख्छ त्यसमा। अब इच्छा त अब हुन्छ, एकदम एक्सन पनि गर्न इच्छा होला होइन, अब विभिन्न खालका क्यारेक्टरहरू।
नाच नाच त नआए पनि हाई स्पिडमा चट्टैला अगाडिबाट फ्यान हालेर हिँड्नु रहर होइन हुन्छ।
अञ्जनालाई अहिले होइन, हेर्नु त साइडमा छेउमा अञ्जनै छिन् होइन, अनि यस्तै खालको भनौँ न त, किनभने तपाईँहरूको क्यारेक्टर चाहिँ एकदमै त्यो स्पेसल्ली धेरै नेपालीहरूले रिलेट गर्ने खालको क्यारेक्टर हुन्छ नि त होइन, त्यो ड्रिमी क्यारेक्टर गर्नु भएको छैन, कम गर्नु भएको छ, त्यो रहर त हुन्छ होला भन्न खोजेको। जस्तो अञ्जनालाई छेउमा देख्दाखेरि अञ्जनालाई यही रूपमा
रहर यस्तो हो, र मलाई फेरि एकदम भित्रैबाट रहर लाग्यो भने म आफै बनाएर गरिदिइहाल्छु नि।
टुकी जाँदैछ नि होइन
र अञ्जनाको जुन यो सुन्दरता छ I think डेब्युमै सीमित रह्यो जस्तो लाग्यो होइन। त्यस पछाडि चाहिँ अञ्जनालाई फिल्ममा आफ्नोभन्दा अलिकति मच्योर्ड देखिने र जवानी ढाक्नुपर्ने रोलहरू छन् धेरै होइन।
जोबानी।
जो बन
क्वेसन यो के क्वेसन हो कस्तो?
भनेको कतिको प्रेसर हुन्छ आफूभन्दा ठुलो देखिनुपर्ने स्क्रिनमा त्यो मच्योर्ड रोल प्ले गर्नलाई, त्यो त किनभने तपाईँले भोग्नु भएको छैन नि त होइन।
ए क्यारेक्टर वाइज चाहिँ हुन्छ दाइ होइन, तर त्यो लुक्स वाइज चाहिँ त्यस्तो बिना प्रेसर चाहिँ हुँदैन मलाई। मेकअप आर्टिस्टको काम हुन्छ नि त छुट्टै नै, अनि आफू बस्ने हो, उहाँहरूले गर्नुहुन्छ के के गर्ने हो। क्यारेक्टरको हिसाबले हेर्ने हो भने चाहिँ मच्योर रोल गर्न अनि क्यारेक्टर बेसको नै रोलहरू गर्नलाई चाहिँ गाह्रो चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ त्यो होस्।
रहर त छ होला नि साडी उडाएर भनेको म गर्लफ्रेन्ड अथवा
के कुराको? त्यो त मेरो ड्रिम प्रोजेक्ट हो क्या त्यो।
तपाईँको पनि त्यो जुन मोडलिङ एरावाला फेजलाई चाहिँ फिल्ममा पनि उतार्न चाहिँ रहर छ कि छैन?
हजुर त्यही भने मेरो ड्रिम प्रोजेक्ट हो क्या त्यो चाहिँ। अब कहिले पुरा हुन्छ थाहा छैन।
भने त्यो छिटै प्रड्युस गर्छौ।
डर लाग्छ मलाई।
किन दाइ अहिले धेरै पैसा कमाउने नायिका उहाँ हो क्या हो?
म ए
उहाँ नायिका?
हजुर नायिका कहिले बनाउनु भयो?
तपाईँ नायिका?
म नायिका कहिलेबाट भयो? त्यही त, म नायिका कहिलेबाट भयो?
होइन, तपाईँहरूले भनिरहँदा तपाईँहरूलाई डिरेक्टरहरूले त्यो रोलमा देख्दै नदेखेको हो कि भन्ने पनि भयो फेरि, होइन?
त्यो त उहाँहरूको भ्रम हो नि होइन।
तपाईँलाई पनि त्यो हुन्छ नि पुरानो आर्यन सिग्देलवाला कुल डुडवाला रोल चाहिँ गर्न मन छ कि छैन?
त्यो अघि भने नि मलाई गर्न मन लागेको दिन म आफै बनाइहाल्छु नि फिल्म, खेलिहाल्छु नि म,
भनेपछि अरूले
आफू उसले आफै बनाइहाल्छ, अञ्जनालाई कास्ट गर्छ, दुईजनाकै ड्रिम प्रोजेक्ट।
सिधै भइहाल्यो।
अरूले चाहिँ अप्रोच गर्नु भएको छ कि छैन अहिलेसम्म तपाईँलाई?
छैन छैन छैन,
होइन, भनेपछि त्यो चक्लेटी खगेन्द्र नदेखिया हो त डिरेक्टर्स पोइन्ट अफ भ्यूबाट?
के थाहा म चक्लेटी छु जस्तो पनि लाग्दैन मलाई।
तर इन रियल लाइफमा तपाईँ एकदम चक्लेटी हुनुहुन्छ है। इन रियल लाइफमा हिजो आज झन् भनेको इन रियल लाइफमा एकदम चक्लेटी हुनु भएको छ।
त्यही त।
मलाई त्यही कम्प्लिमेन्ट आउँछ। म जब फिल्मको त्यो प्रमोसन प्रोग्राममा जान्छु नि हलमा यता, ल तपाईँ त अर्कै देख्दो रहेछ यहाँ त, कस्तो सानो, म thank you भन्छु, म एकदम खुसी भएर।
र ठ्याक्कै योभन्दा 10 वर्ष अगाडि, ठ्याक्कै 10 वर्ष अगाडि भनौँ न, त्यति बेला आर्यन सिग्देल मोनोटोनस लागेको थियो होला फिल्म इन्डस्ट्रीलाई अथवा अडियन्सहरूलाई, होइन? अथवा कोही एक्टरहरू मोनोटोनस लागेको थियो होला, ए नयाँ चाहिन्छ, नयाँ स्क्रिप्ट एकदम रियलिस्टिक हुनुपर्छ भन्ने होला। ठ्याक्कै मलाई लाग्छ 10-12 वर्ष भयो अब एकदम रियलिस्टिक सिनेमाहरू गरेको। हुन त मुभीको अरू पनि चलेका छन्, तर एकदम कन्टिन्यू भएको चाहिँ स्पेसली लुट भनौँ न, यो पनि अब तपाईँहरू स्पेसली खगेन दाईलाई चाहिँ यो तपाईँहरू आफैलाई चाहिँ मोनोटोनस भएको छ कि छैन अब अझै?
लुट पछाडि होइन त अफकोर्स यही हो, एकदम सही प्रश्न उत्सव होइन। कस्तो भने हरेक 10 इयर्स 15 इयर्समा चाहिँ सिनेमाको त शैली चाहिँ अलिकति परिवर्तन भएको हाम्रो सिनेमाको इतिहास छ लगभग होइन। त्यसले गर्दाखेरि अब त्यो अलिकति चेन्जेस खोजिरहेछ सिनेमा इन्डस्ट्रीले होइन। त्यो परिवर्तन खोज्दाखेरि चाहिँ हामी अहिले काम गरिरहेको सिनेमा मेकरले पनि त्यो चिजलाई नजरअन्दाज गर्नु हुँदैन होइन। त्यो खोजिएको चेन्जेसलाई चाहिँ त्यसमा चाहिँ आफू एडप्ट हुने र त्यो अनुसार अलिकति सिनेमा निर्माणतिर लाग्ने कोसिस गर्नुपर्छ। जुन चिज अब बिस्तारै सुरु पनि मैले पनि आज हाम्रो कम्पनीबाट जुन फिल्महरू बन्छ अब अलिकति अलग अप्रोचबाट जानुपर्छ बिस्तारै भनेर हामीले त्यो होमवर्क गरिरहेछौँ होइन। किनभने त्यो 10 इयर्समा त जेनेरेसन चेन्ज हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छेहरूको टेस्टहरू चेन्ज हुन्छ होइन, हुर्केको बढेको समय चेन्ज हुन्छ, उनीहरूका स्टोरी फरक हुन्छन्। त्यस कारण त्यो चिजलाई सम्बोधन गर्न सकिएन भने चाहिँ अलिकति उसले उत्सवले भने चाहिँ मोनोटोनस हुँदै जान्छ र त्यो फेज आउट हुँदै जान्छ। त्यसकारण चाहिँ सिनेमा इन्डस्ट्रीमा आफू टिकाउ भइराख्नलाई अथवा सधैँ सक्रिय रूपमा काम गरिराख्नलाई त्यो समयको बहावलाई बुझेर त्यसमा अलिकति आफूलाई एडप्ट गर्दै लैजानुपर्छ। जुन चिज म पर्सनल हिसाबले चाहिँ व्यक्तिगत हिसाबले कोसिस चाहिँ गरिरहेको छु, तर हामीले पनि एउटा समय गुजारेको मान्छे हो, अनि फेरि नयाँ समयसित एडप्ट हुन त्यो एउटा टाइम चाहिन्छ कि, गाह्रो पनि हुन्छ होइन। हाम्रो बुझाइ, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो भोगाई होइन अलग छ, अहिलेको पुस्ताको अलग छ। त्यसकारण चाहिँ त्यो चिजमा चाहिँ बिस्तारै मेल्ट हुँदै चाहिँ जान चाहिँ टाइम लाग्छ, तर कोसिस चाहिँ गरिरहेको छौँ हामीले।
तर यो महाभोज पनि एक किसिमको त्यस्तो नै देखेको छ। खगेन्द्र लामिछानेदेखि आर्यन सिग्देलदेखि दयाहाङ राई, अञ्जना मल्लिका हुनु भनेको एक खालको त्यो फरक खालको कोलाबोरेसन हो जस्तो।
त्यो चिजले फाइदा पनि हुन्छ। जस्तै हामी एक्टरको रूपमा सिनेमामा सधैँ काम गरिराख्दा, सँगै काम गरिराख्दा, जस्तै मल्लिका अञ्जनाको जेनेरेसनको कुराहरू पनि हामीलाई थाहा हुने त्यो अपर्च्युनिटीहरू पाउँछ नि त हामीले, र फेरि हाम्रो समयको पनि यिनीहरूले थाहा पाउने अपर्च्युनिटी उनीहरूलाई हुन्छ होइन। त्यसकारण त्यो एक्सपिरियन्स एक्सचेन्ज हुँदाखेरि त्यसले चाहिँ हामीलाई समृद्ध बनाउँछ। अलिक गहिरो भाषा भयो कि त, ठिक छ है।
होइन होइन, ठिक छ, यतिको पायो। जस्तै आर्यन दाई, यो ठ्याक्क तपाईँको कुराहरू भइरहँदाखेरि मलाई सोध्न मन लाग्यो, जस्तै एक टाइममा आर्यन सिग्देल भनिसके पछाडि सबैको हार्ट थ्रोब होइन, फिल्महरू पनि त्यही अनुसारले एकदम हिट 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 होइन, एक समय यस्तो हिट दिइरहेको सबै हुन्छ नि, एउटै लेभलमा गइरहेको, सट्ट खस्दाखेरि चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा? जस्तै फिल्महरू पनि कम अफर हुने होइन, फिल्महरू पनि कम चल्ने परिप्रेक्ष्यमा चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा चाहिँ?
यस्तो छ, अब कम चल्ने कम अप्रोच हुने भन्दा म अब सिनेमा त्यो त्यतिखेर गरिरहँदाखेरि पनि म धेरै सिनेमा गर्दिनँ थिएँ। क्वान्टिटी हेर्ने हो भने मेरो सिनेमा क्वान्टिटी एकदमै लो छ होइन। त्यही भएर अनि म थोरै काम गरेर धेरै फ्री बस्न रुचाउने मान्छे हो पहिल्यैदेखि नै। त्यही भएर बिचमा म फ्री भएर बस्दा नि मलाई खासै प्रेसर चाहिँ भएन, किनकि म लाइफलाई अर्कै तरिकाले जिउँछु होइन। काम यो सबै चिजलाई चाहिँ प्रेसराइज गर्दिनँ, किनकि त्यो भनेको त्यो रङ कसैले पनि गर्नु हुँदैन। लाइफलाई चाहिँ this is life you live only once, YOLO भन्छ नि त होइन, योलो नै लिनुपर्छ कि लाइफलाई चाहिँ। त्यही भएर मलाई चाहिँ खासै प्रेसर केही पनि भएन। तर के हुन्छ नि, थोरै रेस्ट गरेपछि होइन, थोरै रेस्ट भयो भने एनर्जी धेरै आउँछ कि।
मैले थोरै रेस्ट गरेँ, एनर्जी गेन गरेर आइरहेको छु फेरि।
अनि अर्को कुरा के हो भने जस्तै लाइफ भनेको चक्र हो, एउटा चक्रमा घुम्छ लाइफ। जस्तै पृथ्वी घुम्छ नि, गोलो छ घुम्छ, अनि एक दिन रात हुन्छ एक दिन उज्यालो हुन्छ होइन। त्यो मान्छेको लाइफमा पनि त्यस्तो हुन्छ कि सबैको लाइफमा हुन्छ, स्याड मुमेन्ट हुन्छ, ह्याप्पी मुमेन्ट हुन्छ, सबै हुन्छ नि त। त्यो लाइफको एउटा पार्ट हो त्यो। अनि त्यसमा चाहिँ डिप्रेस हुनुभन्दा पनि त्यसलाई इन्जोय गरेर बाँच्नुपर्छ त्यो समयलाई पनि होइन। त्यसकारण जुन चिज मेरो दादाले गर्नुभयो त्यसमा I'm really
ठ्याक्कै आर्यन दाईको जेनेरेसनको एक्टरहरू भन्दाखेरि जस्तो जीवन टेलर, राजबल्लभ कोइराला लगायत प्रायः धेरै जसो चाहिँ बाहिर हुनुहुन्छ, अब्रोडमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नै नयाँ एरा सुरु गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ त्यो बिचमा फिल्म आफैले कम गर्दा र ठ्याक्क त्यो एउटा फिल्मको थ्योरी चेन्ज हुँदाखेरि बाहिर सेटलमेन्ट हुँ भन्ने लाग्यो कि लागेन?
नै दुःख होला, पीडा होला होइन, तर नेपाल भनेको नेपाल हो।
होइन त, यो मन त मेरो नेपाली।
यो मन त मेरो नेपाली साँच्चीकै हो।
right.
किनकि म दुःख हुँदाखेरि म मात्रै दुःखी हुन्छु, म सुखी हुँदाखेरि म मात्रै सुखी हुन्छु क्या विदेशमा। लाइफस्टाइल त देखेको छु नि त, तर म खगेन्द्र दुःखी भने म दुःखी हुन्छु कि नेपालमा चाहिँ होइन। त्यो भएर त्यो रिजनले गर्दाखेरि एउटा इमोसनले बाँधिएको देश हो कि नेपाल, जुन चिज कहीँ कुनै पनि संसारमा गएर यति कुरा हो कि
बाहिरको बिजी बिजी लाइफ हुन्छ नि त।
सिस्टममा मात्र हाम्रो देश हुने हो भने हाम्रो देश स्वर्ग हो, कहीँ पनि जानु पर्दैन हामी।
र अघि नै उहाँले भने जस्तो चक्र घुमिरहन्छ भन्नुभएको थियो खगेन दाइले, र हरेक चक्रमा घुम्ने आर्यन सिग्देलमा चाहिँ के छ?
ए मैले भन्नुपर्ने?
होइन, जसले भनेको नि हुन्छ।
ए ओके, के छ उहाँमा के छ त्यस्तो? ओके होइन, त्यो त्यस्तो खालको आरोह अवरोहलाई स्वाभाविक रूपमा लिन सक्ने शक्ति हुन्छ नि जुन मान्छेमा, त्यो मान्छे कहिले पनि डिप्रेस हुँदैन होइन।
किनभनेदेखि अब
जीवन हो होइन, मान्छे निदाउँछ, केही चेतना नभइकन निदाइरहेको हुन्छ, उठेर फेरि एक्टिभ भएर काम गर्छ चेतनशील हिसाबले होइन। अनि यो हुन्छ नि त। अनि त्यो सबै अप्ठ्याराहरूलाई, सबै सुखहरूलाई स्वाभाविक रूपमा लिएर त्यसलाई समान हिसाबले हेरेर लाइफ जिउनु भनेको त जीवनको सबभन्दा ठुलो कला त्यही हो होइन। त्यसकारण जीवन जिउने शैली जोसँग त्यस्तो खालको छ त्यो मान्छे संसारमा त्यसैले यो बाजी मार्ने त्यही हो हुने सुखी। सुख भनेको सबै यहाँ हुन्छ, अन्त कहीँ हुँदैन, यहाँ हुने हो सुख।
हो, सन्तुष्टि।
यो चिज, यही चिज बुझ्न गाह्रो छ जीवनमा होइन। होइन, अब सुख भनेको के हो, दुःख भनेको के हो, त्यो हुँदै हुँदैन के, यहाँ हुने हो। यसले सुख मान्यो भने दुःख पनि सुख हुन्छ, यसले मान्यो भने सुख पनि दुःख हुन्छ। त्यसकारण शान्त।
सो हाम्रो महाभोजमा छ नि सबैजनाले चाहिँ हुन्छ नि भोजको एउटा डिस चुज गर्नु पऱ्यो भने चाहिँ आफूले आफूलाई कुन कुन डिस चाहिँ मान्नुहुन्छ त? तपाईँ एउटै जान्छु म। आफूले आफूलाई कुन डिस मान्नुहुन्छ त भोजको?
ए म आफू नै
चिज केक
चिज केक किन
कुन देश?
उसले एकदम मन पराउँछ क्या चिज केक।
त्यस्तो फेभरेट भन्दा मलाई चाहिँ मिठो कुरा चाहिँ जे पनि मनपर्छ जस्तो।
डेजर्टमै हो तपाईँ?
एउटा चिज त होला नि त।
तपाईँ हो कि त्यो भोज चाहिँ?
म
त्यो भोजको कुन चाहिँ डिस त तपाईँ अब
म के होला त,
आफ्नो क्यारेक्टर अनुसार?
आफ्नो क्यारेक्टर अनुसार चाहिँ I think dessert नै होला।
डेजर्ट नै हो। ओके, आर्यन दाइ?
अब म भोज छाने भन्दा क्यारेक्टर अनुसार भन्दा नि अब यो कतिखेर हो, यो बिहान हो कि दिउँसो हो कि बेलुका हो,
राइट।
बिहेकै भोज,
त्यो हिसाबले।
कुन चाहिँ वाला क्यारेक्टर फिल्मको?
बिहेकै भोज ल, केटा पार्टीको रिसेप्सन पार्टी ल।
ए पार्टीमा के मनपर्छ भने?
अनि आफू चाहिँ के हो?
होइन, तपाईँ कुन चाहिँ डिस?
ए म चाहिँ ए ओके ओके ओ तिमी के अरे
म त मेरो त सधैँ दिइरहेको एन्सर
डेजर्ट।
डेजर्ट। अब हो,
होइन, नेवारी सेट।
नेवारी, नेवारी सेट। तपाईँ
म चाहिँ फापरको रोटी।
ए
ओहो, बिहेको भोजमा फापरको रोटी पनि दिन्छ?
किन अर्डर गऱ्यो भने किन हुन्न, हुन्छ त, हुन्छ, किन अर्डर गरेपछि भइहाल्छ नि।
होला।
ए हो,
यो मेरो मेनुमा यो राख्नुपर्छ भन्यो भने भइहाल्छ त।
ए हुन्छ हुन्छ। तपाईँ?
नेपाली खाना दाल भात तरकारी।
दाल भात तरकारी।
दाल भात।
र हाम्रो नयाँ आएको साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूले केही आन्सर क्वेसन
होइन, म त्यही भएर सोधेँ कि मैले बिहान हो कि दिउँसो हो कि बेलुका इभिनिङ हो भने, होइन बिहान हो भने त खाना अभियसली होइन, त्यो चिज जतिको सेटिस्फाइङ चिज केही छैन लाइफमा।
बेलुकाको नभए
दिउँसो भयो भने नेवारी भइहाल्यो, बेलुकाको नसो त सेन्सर हुन्छ।
ल रातिको, रातिको दाइ।
भन्नु हुँदैन।
रातिको त नर्मली राति डिसै खाँदैन होइन, डिस लाइट एकदम लाइट खाएर सुतिन्छ रातिको चाहिँ।
जस्तै त्यो सेन्सर हुने कुरा बिना चाहिँ भोज अधुरो हुन्छ कि हुँदैन त हजुरको लागि?
यस्तो होइन, मैले सेन्सर हुन्छ भने त्यो तिमीहरूलाई एकछिन हँसाएको मात्र, सेन्सर केही हुँदैन।
उहाँले धेरै भात खानुहुन्छ कि भात खानु हुँदैन भन्नुभयो बेलुका।
ओके।
होइन, धेरै भात खानुहुन्न उहाँले, बेलुका त डाइटिङमा बस्नु भएको जस्तो लाग्थ्यो कुन म्युजिक।
कोही छ पछाडिको? खै कसैले केही सोधौँ त, हाम्रोमा त रिपिट भएछ प्रायः क्वेसन। बहिनीहरू दियो नि दुईजना।
ल
होइन, हामी त अगाडिदेखि तिमीहरूभन्दा अगाडि सोधेको हो नि त।
उनीहरूलाई त तिनवटा प्रोग्रामलाई पुगिसक्यो।
तल सुरुदेखि होइन, हामी त कन्टिन्यू गरौँ। जस्तै अब यता अञ्जनाजीलाई नै सोधौँ है, अब यो फ्यामिली केओसहरूको पनि कुरा आउँछ नि त, अलिकति फ्यामिलीमा पनि जाउँ न त, जस्तै तिम्रो बाबाले यस्तो गर्यो या फिर तिम्रो मम्मीले यस्तो गर्यो भन्ने खालका कुराहरू आउँदाखेरि, पैसाको कुरा आउँदाखेरि पनि फ्यामिलीले ट्रस्ट नगर्ने परिप्रेक्ष्य चाहिँ भएको छ कि छैन? पैसाको कुरा पनि आफ्नो सपना पुरा गर्न जाँदाखेरि चाहिँ फ्यामिलीले फाइनेन्सियली चाहिँ सपोर्ट नगरेको त्यस्तो भएको छ कि छैन तपाईँको लाइफमा चाहिँ?
छैन छैन, त्यस्तो त मेरो फ्यामिली त पहिल्यैदेखि नै एकदमै सपोर्टिभ हो, अनि त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ आफूले चाहिँ फेस गर्नु परेन।
तपाईँले
मेरो त एकदम मेरो बुवा आमा सपोर्टिभ मात्रै भन्न मिल्दैन उहाँहरूलाई, अब त्यो महा महा सपोर्टिभ भन्नुपर्छ।
सपोर्टिभ हो?
मैले जे चिज म गर्छु भने मेरो अनुहारमा त्यो खुसी देख्ने बेलासम्म तिमी जे काम गरिरहेको छौ तिमी खुसी छौ भने त्यही गरिराख, त्यो सुख दुःख त त्यहाँ हुँदैन यहाँ हुने हो भनेर मेरो बाबुआमाले सिकाएको कुरा हो।
आनजी तपाईँको?
अब म जतिखेर सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ, अब त्यतिखेर मेरो ड्याडी सरकारी जागिरी होइन, त्यतिखेर भनेको वेल सेटल हुने भनेको सरकारी जागिर होइन। ड्याडीको चाहना इच्छा थियो सरकारी अधिकृत बनोस् भन्ने होइन, तर म र मेरो चाहना त्यो थिएन।
आहा,
अनि त्यो बेलामा के त के भन्दाखेरि सिनेमाबाट कमाइन्छ भन्ने पनि थिएन नि त त्यस्तो होइन। सिनेमामा लाग्दाखेरि अलि जस्तो प्लेटफर्महरू थिएन। त्यो भएर सपोर्टिभ फाइनेन्सियल सपोर्ट चाहिँ नि भएन र मैले पनि गरिनँ अहिले।
कमाएको दिनु भएन, घरमा दिनु भएको छैन अहिलेसम्म कमाएको?
कहाँ राख्ने त घरमा नदिएर।
मतलब भन्नाले त्यो बेलामा भएन मतलब भन्न खोज्नु भएको उहाँले।
ए त्यो सिनेमा गर्ने बेलामा
पहिला स्ट्रगलिङ टाइममा त के आउँथ्यो र दाजु यार।
पछि जब तपाईँ आर्यन सिग्देलबाट आर्यन सिग्देल भइसके पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो?
हरिश सिग्देलबाट आर्यन सिग्देल।
हरिश सिग्देलबाट आर्यन सिग्देल भइसकेपछि आर्यन यो यस्तो एउटा कुरा के ने ह्याप्पिनेस त छ होइन, किनकि आफ्नो छोराको सक्सेसबाट ह्याप्पिनेस त छ। तर के भन्दाखेरि म जति सक्सेस हुन्छु मेरो फ्यामिलीसँगको डिस्टेन्स त्यति नै हुन्छ कि म कहिले घर राति 12 बजी पुग्छु, कहिले 2 महिना बाहिरै हुन्छु। अनि त्यो
त्यो चाहिँ हुँदो
चिजले चाहिँ प्यारेन्ट्सलाई
कम्युनिकेसन ग्याप भयो नि तपाईँको।
त्यो आफ्नो बच्चा चाहिँ सधैँ बिहान बेलुका देख्न पाओस्, सधैँ त्यो हेर्न पायोस् भने सबै प्यारेन्टलाई हुन्छ क्या। त्यो चिजबाट चाहिँ नि डिसेटिस्फाइड हुन्छ जस्तो लाग्छ मलाई।
छुट्दै जान्छ। Right right.
मल्लिकाजी तपाईँको
मेरो पनि एकदमै सपोर्टिभ नै हुनुहुन्छ। एन्ड लाइक बिगिनिङ फेजदेखि लिएर अहिलेसम्म त्यो सपोर्ट चाहिँ इक्वली नै स्ट्रङ छ जस्तो लाग्छ।
यो अझ इन्डस्ट्रीमा तपाईँको लागि बेला बेलामा त मम्मीलाई पनि देख्न पाउँछौँ नि त हामीले होइन, अलिकति इन्सिक्योर पनि फिल गर्नुहुन्छ लाइक बिङ अ फिमेल अलिकति गाह्रो होला अप्ठ्यारो होला भन्ने खालको हिसाबले पनि
फिमेल, बिङ अ फिमेल भन्दा नि लाइक मलाई चाहिँ कस्तो लाग्छ, लाइक न्यु कमर्सहरू चाहिँ स्पेसली होइन, अब किनकि न्यु कमर भनेको नयाँ भयो नि त होइन। नयाँ हुने बित्तिकै जुनै पनि ठाउँमा, not just here, अरू पनि इन्डस्ट्रिज, अरू करियरहरू जहाँ पनि हुन्छ, सधैँ एउटा के भन्छ गार्जियन चाहिँ बोकिराख्नु अथवा गार्जियनको एउटा रायहरू चाहिँ गाइडेन्समा चाहिँ हिँड्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
गाइडेन्स
अनि त्यो कुराले मलाई पर्सनली चाहिँ एकदमै धेरै डिसिजन मेकिङहरूमा हेल्प पनि गरेको छ होइन। किनभने जति जे भए पनि हाम्रो मम्मी, हाम्रो एल्डर्सहरूले त हामीभन्दा धेरै बुझ्नु भएको छ, धेरै कुरा देख्नु भएको छ र उहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ कि कसले कुन इन्टेन्सनले के बोलिरहेछ भन्ने कुरा जुन हामीले देख्दैनौँ नि त होइन। सो त्यो एउटा क्ल्यारिटीको लागि पनि त्यसरी चाहिँ I think important नै छ जस्तो लाग्छ मलाई।
भर्खर क्यामेरा राख्दैछ के खिच्छु भनेर आयो।
जस्तै केटीहरू त अब जस्तै हुन्छ नि सेफ्टीको हिसाबले उनीहरूलाई कुन क्षेत्रमा प्रब्लम होला भन्ने एउटा पक्ष हुन्छ, केटाहरूलाई चाहिँ के समस्या हुँदो रहेछ? सेफ्टी इस्यु हुन्छ कि घरमा बढी शङ्का हुने इस्यु चाहिँ बढी हुँदो रहेछ त? त्यो चाहिँ बुझौँ न त अब।
अब सेफ्टीको इस्यु पनि हुँदैन, घरमा बढी शङ्का हुने इस्यु पनि हुँदैन।
हुँदैन?
एज लङ होइन, एज लङ एज मेरो जस्तो वाइफ पऱ्यो भने चाहिँ, किन कामलाई बुझ्ने मान्छे भयो भने त्यो कुनै पनि कुराको इस्यु आउँदैन क्या होइन। केटीहरूलाई पनि सेफ्टीको इस्यु आउँदैन एज लङ एज हामी जस्तो को आर्टिस्ट भयो भने
त्यो पनि पहिला पहिला त धेरै आउँथ्यो, आज भोलि त अलिकति चेन्ज पनि भएको जस्तो लाग्यो।
होइन।
पहिला पहिला त अब यो मिटु मोमेन्टहरू पनि त धेरै सुनिरहेको भएको भएर अलिकति चेन्ज भएको कि के लाग्छ तपाईँलाई?
अब होइन, खोइ हामीले त देखिएन कि हामीले आफ्नो को आर्टिस्टलाई जहिले पनि को आर्टिस्टको रूपमा एउटा फ्यामिली मेम्बरको रूपमा लिएर हिँड्यो होइन। यत्रो 22-25 वर्ष सिनेमा काम गर्दाखेरि त्यही भएर त्यो अरूले कुरा गरेको सुन्दा पनि मलाई चाहिँ हो र भन्ने फिल हुन्छ कि अहिले पनि, होइन गुडे?
स्पेसली फिमेल को एक्टरहरूमा चाहिँ जस्तो आर्यन दाइको अहिले ठ्याक्कै टिकटकभरिमा कसले चोर्यो मेरो मनको त्यो क्लिप्सहरू भाइरल भइरहेछ कि, जस्तो फर्स्ट फिल्म रेखा थापादेखि अहिलेको अञ्जना बराइलीसम्म अथवा मल्लिका महतसँग त्यो के चाहिँ तपाईँले अलिकति हुन्छ नि फरक भन्दा पनि हरेक मान्छे फरक त भइ नै हाल्छ, तर तपाईँ आफैलाई फिल हुने कुरा चाहिँ अलिकति भिन्न महसुस हुने अथवा यो चाहिँ यस्तो रहेछ है, त्यस्तो थियो उनीहरूसँग यस्तो रहेछ भन्ने के पाउनुभयो?
यस्तो थियो, अब मैले रेखासँग काम गर्दाखेरि त she was already a star होइन, स्टार भन्दा पनि सुपर स्टार भन्नु त्यो बेला एउटा फिमेलले सिनेमा लिड गर्न सक्छ भनेर देखाएको स्टार हो नि त रेखा त होइन। त्यो बेला भनेपछि उसको त्यो औरा नै बेग्लै थियो होइन। अनि अब अहिले आएर त नर्मल्ली के हुन्छ भन्दाखेरि अब भन्यो नि, अब हामी सबैजना अहिले।